Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्रेम गाहा मगरसँग। उहाँ चाहिँ नि सामाजिक अभियन्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। बेलायत बस्नुहुन्छ, गैर आवासीय सङ्घ बेलायतको अध्यक्ष हुनुहुन्छ। बेलायत आउने र नेपाल जाने उहाँको क्रम बाक्लो रहेको छ। नेपाल बसाइ बढ्ता हुन थालेको छ, बेलायत बसाइ कम कम भइराखेको छ उहाँको। अहिले नेपाल एउटा यस्तो मोडमा छ, यत्रो ठुलो जनमत प्राप्त गरेको दल रासोपाले सरकार निर्माण गर्ने चरणमा छ। त उहाँहरू जस्तो मानिस जो विदेशमा बस्नुहुन्छ र नेपाललाई निहालेर हेर्नुहुन्छ र नेपालका हरेक गतिविधिहरूलाई उहाँहरू एकदमै मिहिन ढङ्गबाट सूचना लिने मात्र होइन, विश्लेषण पनि गरिराख्नुहुन्छ। त यत्रो ठुलो बहुमत प्राप्त गरेको राजनीतिक दलको सरकार निर्माण हुँदै गर्दा उहाँहरू जस्तो मान्छे कति आशावादी हुनुहुन्छ कि अब यो देश बन्छ भनेर, विदेश जाने क्रम अब रोकिन्छ भनेर, नेपालमै रोजगारी अब प्राप्त हुन्छ भनेर, अथवा यसो भनौँ कि यसले मानिसहरूलाई कति आशा जगाएको छ देशभित्रै देश बाहिर। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र सरकार निर्माण हुँदै गरेको यो चरणमा नयाँ सरकारले गर्नुपर्ने कामहरू उहाँहरूले के विचार गर्नुभएको छ, के छ सुझावहरू, के छ प्राथमिकताहरू, के हुनुपर्दछ, त्यो आजको हाम्रो मूल बसाइ रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
आशावादी कति हुनुहुन्छ कि नयाँ सरकार निर्माण हुँदैछ, यत्रो ठुलो मत यसले प्राप्त गरेको छ, त्यो मतको भार नि ठेक्ने कठिन खालको, आशावादी कति हुनुहुन्छ कि यसले देश निर्माण गर्छ भनेर?
आशावादी भन्नाले अब यो चाहिँ विगत 36 वर्षदेखि जनताहरू चाहिँ देश तथा विदेशमा चाहिँ एकदमै फ्रस्ट्रेसन भएको थिए र एउटा चाहिँ वैकल्पिक बाटो खोजिरहेको थिए जनताले। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले 2015 सालमा पनि बीपी कोइरालाको पालामा अब 109 सिटमा चाहिँ काङ्ग्रेसले चाहिँ 74 सिट ल्याएको हो नि त, जुन चाहिँ दुई तिहाईभन्दा पनि बढी ल्याएको हो। तर त्यसले पनि चाहिँ जनतालाई चाहिँ सहज खालको काम गर्न नसकेर विदिन 2 वर्षमा राजा महेन्द्रले त्यसलाई डिसमेन्टल गर्नुभयो नि त 2017 सालमा। अहिले पनि 46 सालदेखि 82 सालसम्म जुन चाहिँ एउटा जनताहरू तथा अहिलेको चाहिँ युवा पुस्ता जेनजी आन्दोलन गरेर जुन चाहिँ एउटा रेभोल्युसन ल्याए, त्यसपछि जनताहरूले अब यो रासपा भन्ने पार्टीले केही गर्छ होला भनेर झन्डै 47.84% जुन चाहिँ पब्लिकहरू, जुन चाहिँ 1 करोड 8 लाख भोटर्सहरूले मतदान गरे र त्यसमा चाहिँ लेस देन 50% चाहिँ रासपामा चाहिँ तपाईँको भोट गरे। र अब रासपाको अलिकति च्यालेन्जिङ सिचुएसन आएको छ। किन भन्दाखेरि उसले एउटा झन्डै दुई तिहाईको सरकार बनाउँदैछ अबको 4 दिनपछि चैत 13मा, which is अब हामीहरूले गर्नुपर्ने काम धेरै छ। स्पेसली नेपालमा रहेका 3 करोड जनता र विदेशमा रहेका 80 लाख नेपालीहरूले हामीहरूले निहालेर हेरिरहेका छौँ। र यसलाई हेर्दाखेरि कस्तो छ भन्दाखेरि अब सरकारमा चाहिँ अपोजिसन त्यति स्ट्रङ छैन, कमजोर छ।
कमजोर छ।
त्यसले गर्दाखेरि रासपाले गर्नुपर्ने काम चाहिँ जुन चाहिँ झन्डै 1 करोड 8 लाखमा जुन चाहिँ 52% छ, 56 लाख जति उनीहरूको एगेन्स्टमा भोट हालेको टोलीलाई पनि समेटेर लैजानुपर्छ।
तपाईँ स्वयं चाहिँ कति आशावादी हुनुहुन्छ कि रासोपाको यत्रो मत उसले प्राप्त गरेको छ र सरकार निर्माण गर्दैछ, यसले साँच्चै गर्न सक्छ भन्ने चाहिँ तपाईँलाई कति लाग्छ?
यस्तो छ। अब यसमा चाहिँ अब हामीले चाहिँ वेट एन्ड सीमा छ यो चाहिँ, किन
हेरौँ त्यसो भए।
भन्दाखेरि उनीहरूले चाहिँ सुरुवातै गरेको छैन होइन, च्यालेन्जिङ फेजहरू आइसक्यो।
जस्तै च्यालेन्जिङ भनेको चाहिँ जस्तै अब बालेनजी प्राइम मिनिस्टर हुने कुरा निश्चित छ, उहाँको च्यालेन्ज के हो?
च्यालेन्जिङ चाहिँ कस्तो आयो? हजुर, उहाँको च्यालेन्जिङ चाहिँ कुरा के के आयो भन्दाखेरि तपाईँले देख्नुभयो 15 मार्चमा होइन, तपाईँको चाहिँ लेफ्टिनेन्ट जेनरल बोयल पश्चिमाको देशबाट आइसक्यो होइन, युएस आर्मीको होइन, उसको एक्सपेक्टेसन छ यो देशमा होइन। त्यो कारणले गर्दाखेरि ऊ चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ डिप्युटी कमान्डर आउनु भनेको चाहिँ सम सर्ट अफ चाहिँ किन भन्दाखेरि यो देशमा एमसिसी पास भइसकेको छ र उसले चाहिँ केही तरिकाले एसपिपीलाई अगाडि बढाउन आएको भन्ने चाहिँ जनमानसमा त्यो परिसकेको छ। र रिसेन्टली देख्नुभयो हिजो मात्रको न्युजमा तपाईँको चाहिँ जुन चाहिँ गएको वर्षको अगस्त 19मा जुन चाहिँ बाइलेटरल एग्रिमेन्ट गरेर एउटा चाहिँ किन भन्दाखेरि लिम्पियाधुरा, लिपुलेक, कालापानीको क्षेत्रमा जुन चाहिँ चाइना र इन्डियाले चाहिँ अब किन भन्दाखेरि बिजनेसको लागि सम्झौता गरिसक्यो होइन, त्यो क्षेत्र नेपाललाई क्रस गरेर जान्छ भने त्यो चाहिँ किन भन्दाखेरि त्रिपक्षीय सन्धि हुनुपर्ने हो नि त। तर चाहिँ दुइटै चाहिँ किन भन्दाखेरि बोथ कन्ट्रीहरूले चाहिँ नेपाललाई बाइपास गरेर गए। र बालेनजीको च्यालेन्जिङ के छ भन्दाखेरि बालेनजी चाहिँ जब मेयर हुनुहुन्थ्यो, मेयर हुने बेलामा चाहिँ उहाँले चाहिँ एउटा ग्रेटर नेपालको चाहिँ नक्सा उहाँको अफिसमा राखेर बस्नुभयो र उहाँले चाहिँ ग्रेटर नेपाल नराखे पनि अब लिम्पियाधुरा, लिपुलेक, कालापानी चाहिँ हाम्रो चुच्चे नक्सा हो भनेर चाहिँ अब बोल्ने बेला आएको छ। त्यसले गर्दाखेरि त्यो सेकेन्ड च्यालेन्जिङ भयो। र अर्को च्यालेन्जिङ के छ भन्दाखेरि उहाँहरूले अब जुन चाहिँ भाद्र 23 र 24 तारिक भएको जति पनि आन्दोलनकारीहरूलाई किन भन्दाखेरि तपाईँको एउटा छानबिन आयोगले प्रतिवेदन दिइसक्यो र निवर्तमान सरकारलाई अब उहाँहरूले चाहिँ दण्डित गराउनुपर्छ, त्यो च्यालेन्ज छ। अर्को चाहिँ त्यो बेलामा नेताहरूको घरमा जुन चाहिँ 2046 सालदेखि लुटेको पैसा, भौतिक जति पनि जलेको सम्पत्तिहरू छ, शेरबहादुर देउबा, आर्जु देउबाको घरमा, प्रचण्डको घरमा र धेरै नेताहरूको घरमा के भयो, तपाईँको चाहिँ धेरै क्यास पैसाहरू जल्यो। अनि त्यसपछि उनीहरूको आय स्रोत के हो भनेर त्यो खोज तलास गर्नुपर्ने छ। र बालेनजीको मैले चाहिँ क्लिपहरू हेरेको छु, उहाँले चाहिँ स्विस ब्याङ्कको बारेमा नि कुरा गर्नुभएको छ। उहाँ मेयर हुने बेलामा उहाँले के भन्नुभएको छ भन्दाखेरि स्विस ब्याङ्कमा धेरै नेताहरूले पैसा राखेको छ र उनीहरू चाहिँ सत्तामा बसिराख्न माग्छ र उनीहरू चाहिँ किन भन्दाखेरि सत्तामा बसिराख्न माग्छ र उनीहरू चाहिँ त्यहाँबाट ननिस्किनको कारण के भन्दाखेरि अर्को आयो भने पोल खोलिदिन्छ भनेर उनीहरू चाहिँ कन्टिन्युज गर्न चाहन्छ भनेर उहाँ हुनेवाला प्रधानमन्त्री आफै बोल्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ च्यालेन्ज के छ भन्दाखेरि जुन चाहिँ क्याम्बोडियामा भएको पैसा, स्विस ब्याङ्कमा भएको 426 मिलियन युएस डलर, तपाईँको चाहिँ दुबईमा भएको, अमेरिकामा भएको, अस्ट्रेलियामा भएको, क्यानाडामा भएको, तपाईँको चाहिँ सिङ्गापुरमा भएको र बेलायतमा भएको जति पनि यो 2046 सालदेखि अहिलेसम्म देशलाई लुटेका नेताहरूको पैसा छ, त्यसलाई चाहिँ रिपार्टेसन गरेर ल्याउने एउटा च्यालेन्जेस छ।
सक्नु होला उहाँले?
उहाँले हामीहरूले चाहिँ गर्नुपर्ने तिनवटा काम हुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामी भोटर्सहरू हो, जनताहरूसँग चाहिँ के के राइट्स हुन्छ भन्दाखेरि एउटा चाहिँ सरकारले राम्रो गर्दै जान्छ भने त्यसलाई इन्करेज गर्नुपर्छ होइन, यो कामहरू गर्छ भने। अनि अर्को चाहिँ उसले चाहिँ अलिकति गल्ती गर्दैछ भने एडभाइस गर्नुपर्छ र देशद्रोही काम गर्छ भने पर वार्निङ दिनुपर्छ र विद्रोह गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीहरूले गर्नुपर्ने काम तिनवटा छ। जुन काम अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको अब उहाँहरूले भन्नुभएको छ 100 दिनभित्रमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्छु भन्नुभएको छ। सहकारी पीडितहरूले 100 दिनको 13 तारिक, यो चैत 13 तारिकदेखि उनीहरूले दिन काउन्ट गर्न सुरु गर्छ, 100 दिन काउन्ट गर्न सुरु गर्छ, उनीहरू फिल्डमा आउँछ।
100 दिन।
उहाँहरूले चाहिँ के गरिसक्नु भएको छ, ट्रेड युनियन अनि स्टुडेन्ट युनियन र जति पनि चाहिँ राजनीतिक नियुक्ति भएको, संवैधानिक नियुक्ति भएको टोलीहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफै निस्केर जा, नत्र हामी आएपछि बर्खास्त गर्छौँ भनेको छन्, निलम्बित गर्छौँ भन्नु छ,
राजनीतिक नियुक्तिहरूलाई पनि च्यालेन्ज गर्नुभयो।
च्यालेन्ज गर्नुभएको छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ रोडमा आउँछ।
त्यो पनि फेस गर्नुपर्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ जति पनि भएका कल कारखानाहरू थिए उनीहरूलाई चाहिँ रिभाइभ गर्छु भन्नुहुन्छ होइन, र देशमै रोजगारी खुलाउँछु भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि
अब कति कुराहरू त उहाँले पर्सि आउने जेठ 15 गते आउने बजेटमा कति कुराहरू त त्यहाँ प्रश्न हुँदै जाला। अब सरकार बनेकै भोलिपल्टबाट हामीले यो त्यो भन्ने कुरा त रहेन, समय त उहाँहरूलाई लाग्छ नै। तपाईँले हेर्दाखेरि एउटा यो चाहिँ एक्सटर्नल च्यालेन्जहरू भयो, इन्टरनल च्यालेन्ज चाहिँ बालेनजीलाई के हुन्छ? पार्टीभित्रको च्यालेन्ज चाहिँ के हुन्छ उहाँलाई?
इन्टरनल च्यालेन्ज पनि उहाँलाई छ। किन भन्दाखेरि कुनै पनि एउटा चाहिँ वरिष्ठ नेता बन्नको लागि पार्टीमा धेरै योगदान दिएको हुनुपर्छ। उहाँहरू चाहिँ को बालेनजीको लेगासीलाई अगाडि बढाएर बालेनजीको फेस देखाएर रासपाले चाहिँ झन्डै 2/3 मत ल्यायो होइन। त्यहाँ चाहिँ वरिष्ठ नेताहरू छ, किन भन्दा रासपामा बालेनभन्दा पहिला आएको नेताहरू। किन भन्दाखेरि इन्टरनल च्यालेन्ज भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ व्यक्तिहरूले चाहिँ योगदान दियो नि, त्यो व्यक्तिहरू अनह्याप्पी हुनु चाहिँ उहाँको स्वाभाविक हो, किन भन्दा नयाँ मान्छे आएर ओभरल्याप गर्नुमा। त्यसले गर्दाखेरि उहाँलाई च्यालेन्ज के छ भन्दाखेरि पार्टीबाट अहिले जुन चाहिँ तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँ चाहिँ अहिले चाहिँ सङ्गठित अपराधको कारणले गर्दाखेरि उहाँ चाहिँ किन भन्दाखेरि पार्टीको नेतृत्व गरे पनि उहाँले चाहिँ किन भन्दाखेरि देशलाई नेतृत्व गर्न पाउनु भएको छैन। त्यो विधान अनुसार पनि, किन भन्दाखेरि संविधान अनुसार पनि र उहाँहरूको विधान अनुसार पनि पार्टीको अध्यक्षले नै किन भन्दाखेरि देशको नेतृत्व गर्छ नि त। तर चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट के छ भन्दाखेरि उहाँ एउटा पार्टी अध्यक्ष भएर वरिष्ठ नेतालाई चाहिँ आफूभन्दा माथिको पोस्टमा राखेर उहाँ चाहिँ अन्डरमा काम गर्न सक्नुहुन्न, त्यो एथिक्सले पनि दिँदैन। कारण के भन्दाखेरि मैले भन्न खोजेको बालेनजी प्रधानमन्त्री हुनुभयो भने रवि चाहिँ गृहमन्त्री हुन सुहाउँदैन होइन। त्यो किन भन्दाखेरि एउटा चाहिँ पार्टीको पोलिसी पनि हुन्छ र त्यो एउटा चाहिँ अनएथिकल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो च्यालेन्जेस छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि पार्टीभित्र इन फ्युचरमा कन्फ्लिक्ट हुनसक्छ पावर सेयरिङको बारेमा।
पावर सेयरिङमा रविजी र बालेनजीमा।
एब्सोल्युटली यो चाहिँ किन भन्दाखेरि यो नहोस् भन्ने चाहन्छ।
हुन त रविजीको मुद्दा अदालतमा विचाराधीन छ, मुद्दा सुनवाईहरू भइरहेको छ, यो प्रक्रियामा छ।
हजुर
मानिलिनुहोस् रविजीले क्लिन चिट पाउनुभयो सङ्गठित अपराधको मुद्दाबाट, सहकारीको मुद्दाबाट, त्यसपछिको सिनेरियो के हुन्छ?
हजुर। त्यसपछिको सिनेरियो चाहिँ यहाँ किन भन्दा पावर सेयरिङको खेल हुन्छ। पावर सेयरिङको खेलमा किन भन्दाखेरि अभियसली चाहिँ किन भन्दाखेरि वरिष्ठ नेता चाहिँ के भन्छ तपाईँको चाहिँ देशलाई नेतृत्व गर्छ भने पार्टी अध्यक्ष त किन हेरेर बस्दैन नि त। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मिलिमतोमा चाहिँ होइन आधा आधा सरकार पनि चलाउन सक्नुहुन्छ। अदरवाइज अब किन भन्दाखेरि अहिलेको चाहिँ के भन्छ फर्स्टमा जुन चाहिँ नेतृत्व आउँछ बालेन सरकारलाई, उहाँलाई फेलर पनि इन्टरनल तरिकाले गराउन पनि सक्नुहुन्छ उहाँहरूले। किन भन्दाखेरि त्यो गरेपछि किन भन्दाखेरि उहाँहरूले चाहिँ किन भन्दाखेरि टेक ओभर गर्न सक्नुहुन्छ,
ए अब अवसर चाहिँ दिने तर असफल बनाइदिने।
असफल बनाउने त्यो पनि खेल हुनसक्छ। किन भन्दा यो त पोलिटिक्स हो नि त।
बालेनजीको चाहिँ त्यो पोलिटिक्सप्रतिको लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको अनुभवमा, बुझाइमा कति मजबुत छ?
मैले बालेनजीलाई चाहिँ किन भन्दाखेरि 2024 सालमा मैले बेलायतमा चाहिँ पर्सनल्ली भेटेको छु र बेलायतको इन्फ्रास्ट्रक्चरको बारेमा पनि कुरा गरेको छु होइन। लन्डनमा चाहिँ होइन अन्डरग्राउन्डहरू कसरी बन्यो, के बन्यो, यहाँको चाहिँ यो देश समृद्धि हुनमा के हात छ भन्ने बारेमा मैले चाहिँ झन्डै 2 आवर्स बिताएको छु उहाँसँग होइन। त्यसले गर्दाखेरि अब लेभल अफ अन्डरस्ट्यान्डिङमा के छ भन्दाखेरि उहाँले जुन चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ बिफोर उहाँ चाहिँ किन भन्दाखेरि हुनेवाला प्रधानमन्त्री हुनुभन्दा पहिला होइन, बिफोर के भन्छ मेयर हुनुभन्दा पहिला मैले भनिसकेँ उहाँको चाहिँ क्लिपकै कुरा गरेको मैले होइन। उहाँले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ स्विच ब्याङ्कमा भएको पैसाहरू के कारणले कस्तो कस्तो भन्ने छ, त्यो कारणले गर्दाखेरि उहाँको किन भन्दाखेरि मेच्योरिटी होइन अहिले लेभल अप भएको छ र उहाँले कसरी पर्फर्म गर्नुहुन्छ भन्ने बारेमा अब जनताहरूले हेर्न बाँकी छ होइन। किन भन्दाखेरि यहाँ त योग्य र विज्ञ व्यक्तित्वहरू त धेरै छन् यो देशमा, तर चाहिँ अपर्च्युनिटी नपाएको टोलीहरू छ नि। त्यो कारणले गर्दाखेरि
तपाईँले जति बेला उहाँलाई भेट्नुभयो, 2-2 घन्टासम्म संवाद गर्नुभयो, त्यति बेला चाहिँ उहाँ अलिकति मेच्योर्ड लागेको थियो तपाईँलाई?
उहाँ चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ अब त्यहाँ चाहिँ एउटा के थियो भन्दाखेरि लन्डनमा तपाईँको चाहिँ वर्ल्डको मेयरहरूको सेमिनार थियो, त्यो बेलामा मैले भेटेको थिएँ। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि उहाँलाई चाहिँ उहाँसँग कुरा गर्ने भनेको चाहिँ किन भन्दाखेरि नेपालको चाहिँ एउटा चाहिँ महानगरपालिकालाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने बारेमा कुरा भएको थियो होइन। त्यही प्रोजेक्ट चाहिँ मैले चाहिँ उहाँको चाहिँ त्यतिखेरको सचिव भूपदेव शाहलाई पनि मैले भेटेको थिएँ। भेट्दाखेरि चाहिँ हामीले चाहिँ कुरा गरेर मैले एउटा प्रोजेक्ट चाहिँ जुन चाहिँ नेपालको चाहिँ सिटीको फोहोर मैलालाई चाहिँ कसरी चाहिँ क्यासमा कन्भर्ट गर्न सकिन्छ भनेर एउटा चाहिँ के भन्छ कोरियाको अहिले निवर्तमान अध्यक्ष विनोद कुँवर एनआरएनईको उहाँलाई चाहिँ मैले चाहिँ के भन्छ दुईजनालाई चाहिँ भेटाइदिएर यो प्रोजेक्ट अगाडि बढेको थियो। तर चाहिँ यो प्रोजेक्ट चाहिँ अगाडि जान पाएन। किन भन्दाखेरि यो प्रोजेक्ट चाहिँ किन भन्दाखेरि नेपालमा जुन चाहिँ यो काठमाडौँ सिटीमा भएको चाहिँ जति पनि यो फोहोर मलाई छ यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउने एउटा चाहिँ वे चाहिँ मैले चाहिँ ब्रिजको काम गर्दै थिएँ त्यो बेलामा।
ए, अब त उहाँ प्राइम मिनिस्टर हुने भएपछि त अब हिजो त नगरको मात्रै हुनुहुन्थ्यो, महानगरको मात्र, अब त देशकै अभिभावक हुनुभयो नि त होइन?
उहाँ आउनुभयो हो नि त, अब त देशको अभिभावक हुनुभयो, त्यो कारणले गर्दाखेरि
एक्जिक्युटिभ रोल हो उहाँको होइन? गर्न सक्दा, गर्न चाहँदाखेरि र गर्न सक्दाखेरि त थुप्रै अवसर पनि त छ।
एब्सोल्युटली उहाँ त किन अब चाहिँ उहाँ चाहिँ किन भन्दाखेरि आफै त्यो पोजिसनमा पुग्नुभयो कि पहिला चाहिँ उहाँ चाहिँ सम सर्ट अफ होइन गभर्मेन्टबाट कन्ट्रोल हुनुहुन्थ्यो।
हो,
अहिले त किन भन्दा उहाँ आफै गभर्मेन्टमा गएपछि त there is no excuse.
उहाँलाई उहाँको हात खुट्टा बाँध्ने अथवा उहाँको निर्णय गर्ने बेलामा उहाँलाई रोकिदिने चाहिँ कोही देख्नुहुन्छ तपाईँले
उहाँलाई चाहिँ किन भन्दाखेरि त्यो बेलामा कि अहिले यस्तो छ, अब उहाँले चाहिँ किन भन्दाखेरि उहाँले गर्ने काममा जस्तै जेनजी आन्दोलनको हत्याराहरूलाई कारवाही गर्नुमा कसैले रोक्दैन।
अहिले?
उहाँलाई चाहिँ किन भन्दाखेरि जति पनि भ्रष्टाचार गरेको पैसाहरूलाई चाहिँ किन भन्दाखेरि कारवाही गर्नेमा कसैले रोक्दैन। विदेशबाट भएको चाहिँ जति पनि के भन्छ भ्रष्टाचारी गरेको पैसाहरू चाहिँ लुकाएको छ त्यसलाई रिपार्टेसन गरेर ल्याउनको लागि कसैले रोक्दैन। अर्को चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ कल कारखाना रिभाइभ गर्न कसैले रोक्दैन। ट्रेड युनियन, अनि अर्को चाहिँ किन भन्दाखेरि स्टुडेन्ट युनियन, अर्को चाहिँ के भन्छ तपाईँको यो संवैधानिक निकायबाट चाहिँ नियुक्ति भएको राजनीतिक नियुक्तिहरूलाई चाहिँ होइन बर्खास्त गर्नलाई कसैले रोक्दैन। र अर्को चाहिँ हेल्थ सेक्टर, एजुकेसन सेक्टर र तपाईँको चाहिँ न्यायपालिकाहरूलाई चाहिँ परिवर्तनको लागि कसैले रोक्दैन। त्यसमा चाहिँ हामीहरूले चाहिँ इन्करेज गर्नुपर्छ र एडभाइस पनि गर्नुपर्छ, त्यो जनताको राइट्स हो। र कुन बेला रोक्छ भन्दाखेरि जनताले उहाँलाई चाहिँ च्यालेन्जिङ दुईवटा छ। एउटा च्यालेन्जिङ चाहिँ नेपालको आफ्नो आइडियोलोजीबाट देश चलाउनुहुन्छ कि चलाउँदैन, चलाउनुहुन्न भन्ने च्यालेन्जिङ छ। अर्को चाहिँ विदेशीको इसारामा चल्नुहुन्छ कि चल्नुहुन्न भन्ने च्यालेन्जिङ छ। त्यसले गर्दाखेरि चोइस is yours भनेर जनताले अहिले बहुमत दिएको छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो बेलामा चाहिँ कसले रोक्छ भन्दाखेरि जनताले रोक्छ। उहाँले चाहिँ किन भन्दा जब अहिले एमसिसी पास भइसकेको छ, जब एसपिपीमा उहाँ चाहिँ इन्भल्भ हुनुभयो भने त्यतिखेर चाहिँ जनताले विद्रोह गरेर रोक्छ। अर्को चाहिँ उहाँले चाहिँ जति पनि उहाँको चाहिँ घोषणापत्रमा भएको कामहरू गर्नु भएन भने सहकारी पीडितहरूदेखि लिएर तपाईँको चाहिँ जति पनि उहाँहरूले चाहिँ अहिले चाहिँ जुन चाहिँ च्यालेन्जिङ छ, तपाईँले देख्नुभएको छ मिडल इस्टमा, इरानमा चाहिँ इरानको लडाइँले गर्दाखेरि वर्ल्डलाई चाहिँ एफेक्ट पारेछ र स्पेसली चाहिँ नेपालको इकोनोमीमा धेरै ठुलो एफेक्ट परेको छ।
मतलब चाहिँ रविजीले उहाँलाई फ्री ह्यान्ड छोड्नुहुन्छ होला कि लगाम लगाउनुहुन्छ होला, तपाईँको अनुमान के छ?
अनुमान यस्तो छ, अब किन भन्दाखेरि पार्टीमा योगदान दिएको व्यक्तिहरू चाहिँ जुन चाहिँ छ त्यो चाहिँ पार्टी सभापतिको कन्ट्रोलमा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि किङ मेकर चाहिँ किन भन्दाखेरि पार्टी सभापति हुन्छ यसमा, त्यो 110% हो।
पार्टी सभापति हुन्छ।
किन भन्दाखेरि बालेनजी चाहिँ एउटा चाहिँ कार्यकारी पदमा हुनुहुन्छ होइन, उहाँको डिसिजन कति चल्छ र कति चल्दैन भन्ने चाहिँ अब जनताहरूले हेर्न बाँकी छ।
बाई नेचरको कुरा गर्ने हो भने रविजीको नेचर र बालेनजीको नेचर मिल्दोजुल्दो छ कि अपोजिट छ?
यस्तो छ, अब उहाँहरू चाहिँ किन भन्दाखेरि एउटा बास्केटमै आउनु चाहिँ जनताहरूको लागि भाग्य हो। किन भन्दाखेरि उहाँहरू चाहिँ नयाँ अनुहारहरू चाहिँ फ्र्याक्सन भएर आइदिएन होइन, एउटै बास्केटमा आइदियो र यसले चाहिँ कति माइलेज दिन्छ भन्ने चाहिँ हामीहरूले हेर्नुपर्छ त्यसलाई होइन। कारण के हो भन्दाखेरि अब अभियसली चाहिँ हामीले चाहिँ बाहिर मात्र एउटा नेचर हेरेको छौँ उहाँहरूको, एउटा चाहिँ धेरै बोल्नुहुन्छ, एउटा चाहिँ क्वाइट हुनुहुन्छ। त्यो कारणले गर्दा त्यो मात्र डिफ्रेन्स देखेको छ जनताले अहिले। तर उहाँहरू चाहिँ किन भन्दाखेरि एउटै बन्ड भएर काम गरेको देखेको छैन।
छैन।
त्यो त्यो कारणले गर्दाखेरि त्यसलाई हेर्नको लागि एटलिस्ट 180 दिन त कुर्नु पऱ्यो नि त, एटलिस्ट 6 महिना कुर्नुपर्छ नेपाली जनताले, होइन? त्यसपछि चाहिँ किन भन्दाखेरि रिजल्ट आफै आउँदै गर्छ। उहाँहरूले चाहिँ जुन चाहिँ यो सरकारलाई चाहिँ 5 वर्ष टिकाउन छ भने उहाँहरूले चाहिँ घोषणापत्रमा राखेको कुराहरू सबै स्टेप बाई स्टेप गर्दै जानुपर्छ।
अहिले चाहिँ म सुनिराखेको छु, जहाँ गए पनि मानिसहरूले प्रश्न गरेको, छलफल गरेको कि ए यो 5 वर्ष ठिक छ यो सरकार, 5 वर्ष चल्छ होला, यो जुन प्रश्न गर्छन् क्या मानिसहरू, तपाईँलाई के लाग्छ यो 5 वर्ष ठिक छ होला
हजुर, यस्तो छ, यो 5 वर्ष टिकाउनु र नटिकाउनु उहाँहरूको हातमा छ। मैले भने किन भन्दाखेरि उहाँहरू आफ्नै आइडियोलोजीमा चल्यो भने यो देश चाहिँ अगाडि बढ्छ।
भनेको यो रविजी र बालेनजीकै हातमा भयो?
बालेनजीको हातमा छ। रविजी र बालेनजीको किन हातमा छ भन्दाखेरि उहाँहरूले यो सरकारलाई टिकाउनको लागि घोषणापत्रमा जुन चाहिँ तरिकाले चाहिँ के भन्छ प्रतिबद्धता गर्नुभएको छ जनतालाई र त्यही अनुसारले मतदान कलेक्ट गर्नुभएको छ, त्यो अनुसारले स्टेप बाई स्टेप काम गर्दै जानुहोस्, यो देशलाई चाहिँ आत्मनिर्भर बनाउनुहोस्। त्यसको लागि चाहिँ यो चाहिँ त्यो काम गर्दै जानुभयो भने उहाँहरूको किन भन्दाखेरि सरकार टिक्छ। उहाँहरूले चाहिँ बिचमा कहीँ कतन्जेल होइन देशद्रोही काम गर्नुभयो, देशलाई गद्दार गर्नुभयो र एसपिपी जस्तो चाहिँ घातक खालको प्रोजेक्टहरू यो देशमा भित्राउनु भयो भने जतिखेर भित्राउनुहुन्छ त्यतिखेर चाहिँ देशभक्त नेपालीहरू बाहिर निस्किन्छ।
एउटा कुरा मलाई अलिकति चर्चा गर्न मन लागेको, त्यो चाहिँ तपाईँसँग पनि सम्बन्धित विषय भयो। जस्तै कति मानिसहरू के भन्छन् भने अब हिजोको जस्तो यो अल्पमतको सरकार पनि बन्ने होइन, धेरै दलहरू संसदमा पुगेको स्थिति पनि होइन, एउटै दलले धेरै ठुलो मत प्राप्त गरेको छ र ती बिल्कुल नयाँ हुन्, अलिकति जान्ने बुझ्ने आफ्नो क्षेत्रमा पकड भएका मानिसहरू को पार्टी पनि छ।
हजुर,
यस्तो सरकार बनिसकेपछि नेपालबाट विदेश जाने क्रम रोजगारीको लागि होला, अध्ययनको लागि होला, भ्रमणको लागि होला, त्यो क्रम कम हुन्छ र विदेशमा गएका तपाईँहरू जस्तो मानिसहरू नेपाल फर्कने क्रम बढ्छ, त्यहाँबाट लगानी पनि आउँछ, अनुभव पनि आउँछ, होइन, श्रम शक्ति पनि बढ्छ। यो कुरामा चाहिँ नि तपाईँको धारणा के हो?
यस्तो छ, जबसम्म उहाँहरूले चाहिँ किन भन्दाखेरि घोषणापत्रमै राख्नुभएको छ होइन, एनआरएनको नागरिकता चाहिँ सल्भ गर्छु भनेर। विदेशमा रहेको नेपालीहरू, देश समृद्धि नभएर गएको नेपालीहरूको धारणा के छ भन्दाखेरि हामी देश समृद्धि नभएर र देशमा रोजगार नभएर गएको नेपालीहरू हामीहरू विदेशमा आयौँ र हाम्रो वंशजको नेपाली नागरिकता चाहिँ कन्टिन्युसन हुनुपर्छ र हामी सेक्योर हुन्छौँ र देशमा लगानी भित्राउँछौँ भन्ने चाहिँ विदेशमा रहेको नेपालीहरूको धारणा छ।
भने डुअल सिटिजनसिपको
डबल सिटिजनको होइन, जस्तै एनआरआईहरूले गरेको छ होइन, नन
भनेको यहाँको वंशजको नागरिकता कायम राख्ने, तपाईँको अब बेलायतको छ नागरिकता भने त्यो पनि रहिरहने।
काम राख्ने रहिरहने त्यो खालको चाहिँ सिस्टम ल्याइदियो भने बार किन भन्दाखेरि विदेशमा भएको जति पनि लगानीहरू छ त्यो लगानी चाहिँ यो देशमा भित्रिन्छ। र अहिले चाहिँ किन भन्दाखेरि बालेनलाई सबभन्दा ठुलो च्यालेन्जिङ छ बालेन सरकारलाई अनेस्टली भन्दाखेरि त्यो हो यो देशको इकोनोमी। किन भन्दाखेरि यसले चाहिँ अब संसारमा अहिले चाहिँ किन भन्दाखेरि अलमोस्ट थर्ड वर्ल्ड वार होला जस्तो छ होइन। युएस एडहरू चाहिँ पहिले रोकिदिएको, युरोपियन कन्ट्रीहरूबाट चाहिँ एड आउन छोडिसक्यो, आफै क्राइसिसमा पर्न लागिसक्यो। बेलायत हो एउटा, बेलायत पनि किन भन्दाखेरि ऊ पनि अब यो वारमा इन्भल्भ भयो होइन। रिसेन्टली तपाईँले देखिसक्नुभयो जुन चाहिँ अब एयरबेसहरू उडाइसक्यो, किन भन्दाखेरि इरानले एट्याक गरिसक्यो अमेरिका र उसमा के भन्छ बेलायतको चाहिँ कम्बाइनमा भएको एयरबेस। त्यो कारणले गर्दाखेरि अब विदेशबाट चाहिँ किन भन्दाखेरि सहयोग आउन एकदमै स्लिम चान्स छ होइन, वैदिक सहयोग होइन।
वैदेशिक सहयोग जुन
अब इन्डियाले चाहिँ अस्ति घोषणा गरिसक्यो, जति दियो दियो, अब दिन सक्दैन भनिसक्यो। अर्को चाहिँ किन भन्दाखेरि यिनीहरूले चाहिँ जुन चाहिँ 2046 सालदेखि नियो लिबरलिजम पोलिसी ल्यायो नि त, नवउद्धारवाद, त्यो कारणले गर्दाखेरि यो देशमा चाहिँ जति पनि सरकारको प्रपर्टीहरू थियो, सरकारको चाहिँ कल कारखानाहरू थियो, तिनीहरूलाई चाहिँ प्राइभेट सेक्टरमा लग्यो नि त, त्यो गल्ती गरिसक्यो। र त्यो कारणले गर्दाखेरि अब यिनीहरूले त्यो रिभाइभ गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ,
ए भनेपछि यो अहिलेको बालेन सरकार निर्माण भइसकेपछि वैदेशिक सहयोग चाहिँ नि हरर आउँछ र देश निर्माण हुन्छ, मद्दत पुग्छ भन्ने कुरा चाहिँ नि
त्यो एकदम स्लिम चान्स छ। किन भन्छु भन्दाखेरि तपाईँलाई भन्छु मैले, उहाँहरूले होइन जुन चाहिँ यो नवउद्धारवादले के भन्छ भन्दाखेरि अर्को चाहिँ किन भन्दाखेरि यो पोलिसी छ नि जुन चाहिँ हाम्रो संविधानमा यो के भन्छ भने नन अलाइड फोरेन पोलिसी छ नि, होइन?
हो,
यो असंलग्नता भन्ने चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रले 1962मा चाइना र इन्डियाको वार हुँदाखेरि चाहिँ इन्भल्भ भएनन् नि। कारण के हो भन्दाखेरि, होइन, उहाँको चाहिँ किन भन्दाखेरि नन अलाइड फोरेन पोलिसी चाहिँ राम्रो थियो नि त। त्यो कारण के थियो भन्दाखेरि उहाँलाई चाहिँ इन्डियाको पनि सहयोग चाहिन्थ्यो, होइन, र चाइनाको पनि चाहिन्थ्यो, रसियाको पनि चाहिन्थ्यो, अमेरिकाको पनि चाहिन्थ्यो, बेलायतको पनि चाहिन्थ्यो, युरोपियन कन्ट्री पनि चाहिन्थ्यो।
चाइनाको।
त्यसले गर्दाखेरि देश समृद्धि बनाउनु भयो। तर अहिलेको चाहिँ सरकारले, होइन, पास्टको सरकारले पनि त्यो गरेन र अहिलेको सरकारले पनि त्यो गर्न खोजिरहेको छैन। यो हामीले बाहिरबाट हेरिरहेको छ नि त। त्यो कारण के हो भन्दाखेरि अहिले चाहिँ उहाँहरू चाहिँ किन भन्दाखेरि पश्चिमाको सरकारसँग धेरै अफिलिएटेड हुनुहुन्छ, होइन? त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि रसियाले चाहिँ दिएको 13वटा प्रोजेक्ट पनि अहिले स्टप गर्यो, होइन? बिआरआई अहिले चाहिँ पोस्टपोन भएको छ, होइन, चाइनाको। कारण के हो भन्दाखेरि उहाँहरूले के भन्दा एमसिसी अहिले कन्टिन्यू छ यो देशमा, होइन? त्यसले गर्दाखेरि युएसएडहरू त धेरै रोकिएको छ नि त, होइन? त्यो कारण के हो भन्दाखेरि उहाँहरू चाहिँ किन भन्दाखेरि ट्राई त गरेको नि त। राजेन्द्र बहादुर छेत्रीको पालामा जुन चाहिँ 2015 सालमा, होइन, यो चाहिँ किन भन्दाखेरि जुन चाहिँ राजेन्द्र बहादुर छेत्री चाहिँ जुन चाहिँ आर्मीको चिफ हुनुहुन्थ्यो त्यो बेलामा उहाँले चाहिँ किन भन्दाखेरि एसपिपीलाई चाहिँ अगाडि बढाएको हो नि त। तर अमेरिका त्यतिखेर क्वाइट भइदियो, किन भन्दाखेरि एमसिसी पास भइदिएको थिएन। त्यो कारणले गर्दाखेरि अब त्यो खालको तरिकाले उहाँहरूले चाहिँ किन भन्दा एउटै देशबाट सपोर्ट लिन खोज्नुभयो, तर त्यो देश नै क्राइसिसमा पर्न लाग्यो अहिले हेर्नुहोस् अमेरिका। त्यो कारणले गर्दाखेरि अमेरिकाबाट चाहिँ जुन चाहिँ उहाँहरूले एक्सपेक्टेसन गरेको चाहिँ सहयोग आएन भने त यो देश त किन भन्दाखेरि 21 फेब्रुअरी 2025मा यो त ग्रे लिस्टमा परिसकेको छ। हेर्नुहोस्, अहिले त्यही तरिकाले तपाईँको चाहिँ जस्तै सङ्गठित अपराधको चाहिँ कुराहरू आइरहेको छ, उहाँहरूलाई क्लिन चिट दिने बित्तिकै के हुन्छ भन्दाखेरि यो देशमा चाहिँ किन भन्दाखेरि फाइनेन्स एक्सन ट्याक्स फोर्सले त हेरेको छ नि त, होइन? जब त्यसले हेरेपछि के गर्छ भन्दाखेरि भोलि बिहान चाहिँ ग्रेबाट ब्ल्याकमा लाने त त्यही नै हो, होइन?
हो,
त्यो कारणले गर्दाखेरि यो देशमा चाहिँ किन भन्दाखेरि अब किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि अब पोलिसी राम्रो छैन भनेपछि उनीहरूले स्टप गर्ने त हो।
भनेपछि सबैभन्दा ठुलो च्यालेन्ज त बालेन सरकारलाई त इकोनोमिक च्यालेन्ज हुने भयो।
इकोनोमिक च्यालेन्ज
कसरी चाहिँ जस्तै आन्तरिक कि चाहिँ आन्तरिक स्रोतहरू मजबुत हुनु पर्यो कि बाह्य सहयोगहरू फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ सिधै आउनु पर्यो।
हो, एब्सोल्युटली
अब बाहिरको आउँदैन यहाँले भनिहाल्नुभयो, आन्तरिक स्रोतहरू कमजोर छन्, यो हामीले देखि नै रहेका छौँ।
हो। हजुर
अब अर्को एउटा पिलर छ हामीसँग विदेशमा रहेका नेपालीहरू, प्रवासी नेपालीहरू जो तपाईँहरू पर्नुभयो,
हजुर हजुर हजुर
त्यो आउँछ, तर आउनको लागि एउटा नागरिकता सम्बन्धी एउटा महल, एउटा मुद्दामा चाहिँ नि सरकारले सहजीकरण गर्नुपर्छ भनेर अघि यहाँले भनिहाल्नुभयो, हाम्रो वंशजको नागरिकता कायम गर भनेर।
हजुर हजुर
रासोपाको पनि त्यो घोषणापत्रमा त भोटिङ राइटको कुरा र नागरिकताको कुरा उनीहरू बोलेका छन् नि, आशा कति लागेको छ तपाईँहरूलाई?
हजुर। अब हेर्नुहोस्, मैले आशा कसरी लिन्छु भन्दाखेरि यसलाई, होइन, म विगत 30 वर्षको पास्टको एक्सपिरियन्समा 2015 सालदेखि चाहिँ उहाँहरूले भोटिङ राइट्स ल्याउने भनेर यो चाहिँ किन भन्दाखेरि यो देशमा चाहिँ सदनबाटै पास गरे हेर्नुहोस्, होइन, विदेशमा रहेको नेपालीहरूलाई भोटिङ राइट्स दिनुपर्छ भनेर 2017 सालमा यहाँको चाहिँ सर्वोच्च अदालतले पनि म्यान्डेट दियो, विदेशमा रहेको नेपालीहरूले चाहिँ आफ्नो भोटिङ राइट्स विदेशबाटै हाल्न पाउँछन् भनेर।
अहिले त रासोपाको सरकारले चाह्यो भने त यो काम गर्न सक्छ नि, उसँग त दुई तिहाईको महत्त्व भनेको 182 त सिटै छ,
एकदम एक्ज्याक्टली एक्ज्याक्टली। तर अहिले चाहिँ अब रासपाले यो गर्न सक्छ र त्यही भएर मैले भनिरहेको छु, यो चाहिँ किन भन्दाखेरि रासपाले आफ्नो खुट्टामा अड्डिएर गर्नु पर्यो।
गर्छ त?
उसले चाहिँ किन भन्दाखेरि विदेशीको इसारामा चल्यो भने उसले गर्न सक्दैन।
यही बिचमा तपाईँले पक्कै पनि अन्तर्क्रिया गर्नुभयो होला यत्रो ठुलो राजनीतिक दलको नेताहरूसँग अथवा उनका सहयोगीहरूसँग।
हजुर हजुर
तपाईँले किन भन्दाखेरि तपाईँहरू त यो अपेक्षा गर्नुभएको छ नि कि हाम्रो माग सम्बोधन होस् भनेर, भनेपछि पक्कै पनि सत्ताधारीहरूसँग तपाईँहरूको सम्बन्ध सम्पर्क त भयो होला, पोजिटिभ पाउनुभयो?
हो भयो। मैले किन भन्दाखेरि रविजीलाई पनि दुई पटक भेटेको हो यसको बारेमा, होइन, किन भन्दाखेरि उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो एकपटक र गृहमन्त्री नहुँदाखेरि एकपटक भेटेको, म अफिसमै गएर उहाँलाई भेटेर मैले चाहिँ नागरिकताको बारेमा त्यो कुरा राखेँ। अनि उहाँ बेलायत आउनुभयो, बेलायतमा नि उहाँलाई चाहिँ किन भन्दाखेरि यो कुरा राखेको, उहाँलाई चाहिँ क्लियर थाहा छ। किन भन्दाखेरि देश समृद्धि नभएर विदेशमा गएको उहाँ पनि एकजना हो, उहाँमा पनि किन भन्दा डबल वे सिटिजनको प्रक्रिया नपुऱ्याएर उहाँ पनि एउटा चाहिँ त्यसको भक्तभोगी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ धेरै हामीहरूले चाहिँ किन भन्दा एडभाइस गरिराख्न जरुर छैन, उहाँलाई थाहा छ।
उहाँलाई थाहा छ।
तर चाहिँ उहाँ एज अ एउटा किङ मेकर भएपछि उहाँले त्यो पोलिसी ल्याउन सक्नुहुन्छ। बालेनजीलाई पनि मैले यो क्लियर गरेको छु लन्डनमा भेटेर।
रविजीले यो काम गर्नुहुन्छ कि गर्नुहुन्न त? अब थाहा त छ, बुझेको त छ होइन?
अब यस्तो छ, अब चाहिँ किन भन्दाखेरि उहाँलाई चाहिँ किन भन्दाखेरि दुइटै कुरा थाहा छ। उहाँले घोषणापत्रमा राख्नुभएको छ विदेशमा रहेको नेपालीहरूलाई चाहिँ किन भन्दाखेरि भोटिङ राइट दिन्छु भनेर। उहाँले चाहिँ त्यो गर्नु भएन भने उहाँ टोटली फेलर हुनुहुन्छ विदेशमा रहेको 80 लाख नेपालीहरूबाट। अर्को चाहिँ किन भन्दाखेरि यो देशको हितमा चाहिँ अब रासपाले काम गर्छ कि गर्दैन भनेर त्यो एउटा च्यालेन्जिङ छ। कारण के हो भन्दाखेरि तपाईँको जब अहिलेसम्म चाहिँ हाम्रो चाहिँ विदेशमा रहेको नेपालीहरूको वंशजको नेपाली नागरिकता रोकेको चाहिँ इन्डिया हो नि त। यो चाहिँ किन भन्दाखेरि डेमोग्राफिक वार त किन भन्दा 1964देखि सुरु भएको हो होइन, इन्दिरा गान्धीको पालादेखि सुरु भएको यो डेमोग्राफिक वार, यो डिपपुलेसन भन्छ कि तपाईँको देशको चाहिँ वंशजको नेपाली नागरिकहरूलाई चाहिँ घटाउँदै जाने र तपाईँको चाहिँ इन्डियाबाट बोर्डरबाट छिरेको बिहारीहरू छ जति पनि तिनीहरूलाई अङ्गीकृत नागरिकता दिएर यो देशमा पपुलेसन बढाउने र एट the एन्डमा चाहिँ किन भन्दाखेरि एउटा जनमत सङ्ग्रह गराएर संवैधानिक तरिकाले चाहिँ यो देशलाई चाहिँ 1975मा जुन चाहिँ तरिकाले सिक्किम क्याप्चर गरे नि त्यही तरिकाले क्याप्चर गर्ने। अथवा अर्को डेफिनेसन के छ भन्दाखेरि तपाईँको चाहिँ 1970मा जुन चाहिँ उखु खेती गर्न गएको चाहिँ जति पनि इन्डियनहरू छ फिजीमा, उनीहरूले चाहिँ 1997मा के गरे तपाईँको चाहिँ फिजी क्याप्चर गरे नि, त्यही मोरालिटीमा गइरहेको छ यो। तर चाहिँ हामीहरूले विचार गर्नुपर्ने कुरा विदेशमा रहेको नेपालीहरू छ जति पनि समृद्धि देश समृद्धि नभएर गएको टोलीहरू, हामीहरू चाहिँ 1989मा नेपाली बोल्ने चाहिँ भुटानीहरूबाट भुटानबाट लखाटेर के भयो साउथ इन्डिया हुँदै नेपालको चाहिँ इस्ट पार्ट अफ नेपालको बेलडाङ्गीमा आयो नि र 1,08,000हरू होइन किन भन्दा भुटानीहरू अब्रोडमा गए। त्यो कारणले गर्दाखेरि हामी त्यो खालको सिचुएसनमा छौँ अहिले। किन भन्दाखेरि मैले अर्को कुरा तपाईँलाई के गर्छु भन्दाखेरि गएको वर्षको मे 15मा अमेरिकामा चाहिँ 15 जना सुप्रिम कोर्टको जजहरू बसेर बाई बर्थ पाएको सिटिजनहरूलाई पनि रिभोक गर्न सक्छ अनि त्यसपछि त्यसलाई चाहिँ डेपोर्ट गर्न सक्छ भनेर त्यहाँको 15वटा जजले डिसिजन गरिसक्यो। त्यो कारणले गर्दाखेरि नेपालीहरूले कुनै पनि देशमा वंशजको नागरिकता पाएको छैन। वंशजको नागरिकता पाउनको लागि एउटा सेन्चुरी काट्नुपर्छ होइन, 100 वर्ष काट्नुपर्छ अथवा त्यो व्यक्तिको 3 पुस्ता चाहिँ त्यो देशमा बसेको हुनुपर्छ।
बसेको हुनुपर्छ।
त्यो कारणले गर्दाखेरि 210 वर्ष इतिहास बोकेको गोर्खासमा म पनि पर्छु, हामीहरूको कोही पनि छैन, बेलायतमा छैन कोही पनि होइन। तपाईँको चाहिँ 1964देखि मात्र चाहिँ किन भन्दाखेरि गोर्खाजहरूले वाइफ लाने प्रचलन आएको हो। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि वंशजहरू छैन। त्यो कारणले गर्दाखेरि नेपालीहरू चाहिँ बाई बर्थ पाएको सिटिजन र अङ्गीकृत पाएको सिटिजनहरू जति पनि संसारको 195वटा देशमा अहिले 92वटा देशमा त एनआरएनहरू रजिस्टर भइसक्यो। त्यो कारणले गर्दाखेरि कुनै पनि देशमा हाम्रो नेपालीहरू सेक्योर छैन।
यो अहिलेको चुनावमा चाहिँ मैले एउटा कुरा एउटा गजबको के पाएको थिएँ भने खास गरी प्रवासी नेपालीहरू यहाँहरू जस्तै विदेशमा बसेर घरमा आमा बुवालाई दाजुभाइलाई को को छ आफ्नो परिवारमा फोन गर्दै यसपालि भोट घन्टीमा है भनेर क्याम्पेनिङ सुरु गरेको पाइयो। त्यसको पछाडिको कारण के थियो?
यसको पछाडि कारण किन भन्दाखेरि निराश होइन, देश तथा विदेशको नेपालीहरू एकदमै यो देशमा चाहिँ टु मच एकदमै धेरै भ्रष्टाचार भएको कारणले गर्दा निराश थियो। उनीहरूले वैकल्पिक बाटो खोजिरहेको थियो। र मैले भने नि त तपाईँको यो देशमा जब यो अहिलेको चुनावमा रासपाको जुन चाहिँ चुनाव चिन्ह छ त्यसमा चाहिँ किन भन्दाखेरि लौरो उठाए पनि जित्ने सिचुएसन थियो कि। कारण के हो भन्दाखेरि जनताहरू चाहिँ किन भन्दाखेरि होइन तपाईँ हामी चाहिँ
मतलब पुरानो पार्टी र पुरानो नेताहरूसँग आजित भएका थिए र यिनीहरू पराजित हुन् भन्ने चाहना थियो।
एकदमै एकदमै सबैको चाहना त्यही थियो
त्यसदेखि अतिरिक्त प्रवासी नेपालीहरूको केही रासपालाई जित्यो भनेदेखि यो हामीलाई मद्दत पुग्छ भन्ने अरू केही चाहना पनि थियो।
एकदमै। किन भन्दाखेरि ठुलो एक्सपेक्टेसन के थियो भन्दाखेरि विदेशमा रहेको नेपालीहरूले एउटा वैकल्पिक बाटो पनि खोजिरहेको थिए, यो देशको जस्तै खोजिरहेको थिए होइन। त्यो कारणले गर्दाखेरि विदेशमा चाहिँ रासपाको नेताहरू धेरै आए होइन। रविजी चाहिँ बेलायत पनि आउनुभयो होइन, स्वर्णिम औले आउनुभयो होइन। उहाँहरू त किन भन्दाखेरि पहिल्यै यो पार्टीलाई योगदान दिएको व्यक्तित्वहरू नि त। त्यो कारणले गर्दाखेरि बेलायत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, तपाईँको चाहिँ युरोपको धेरै कन्ट्रीहरूबाट मेरै साथीहरू चाहिँ बेलायतबाट आएर अहिले रासपाको क्याम्पेनमा गाउँ गाउँ पुगे होइन। उनीहरूको आश भनेको एउटा मात्र हो, रासपालाई अगाडि बढाउने र उनीहरू चाहिँ जति पनि क्याम्पेनमा आए नि विदेशबाट नेपालीहरू, उनीहरूसँग चाहिँ विदेशको सिटिजन छ, त्यो सिटिजनलाई होइन त्यहाँ पनि कायम राख्ने र हामी देश समृद्धि नभएर गएको टोलीहरू जति पनि छ होइन, त्यसलाई चाहिँ यो वंशजको नेपाली नागरिकता कन्टिन्युस गर्दै भनेर उहाँहरू चाहिँ किन भन्दाखेरि गाउँ गाउँ पुग्नुभयो होइन। मेरै के भन्छ भाइ पर्ने ज्ञानेन्द्र हाले मगर भाइ होइन, मसँग आर्मीमा सँगै काम गरेको दाइ ज्ञान गुरुङहरू, उहाँहरू चाहिँ सुदन गुरुङलाई जिताउनको लागि गोर्खाको चाहिँ पानी नपाउने गाउँसम्म पुग्नुभयो होइन, बिजुली बत्ती नभएको ठाउँसम्म पुग्नुभयो। उहाँहरू चाहिँ बेलायतको सिटिजन हो, तर चाहिँ उहाँहरू चाहिँ यो इलेक्सन क्याम्पेनमा त्यसरी हिँड्नुभयो सुदन गुरुङलाई जिताउन। त्यस्तो खालको व्यक्तित्व। अर्को चाहिँ कोशलेश्वर ढकालहरू, सागर के भन्छ ढकाललाई जिताउनको लागि उहाँहरू चाहिँ गाउँ गाउँ हिँड्नुभयो।
ढकाललाई।
कारण के हो भन्दाखेरि उहाँहरूले अपर्च्युनिटी पाउनु भएन नि त। जस्तै हामीले चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ एज थियो होइन, यङ एज थियो, त्यो बेलामा त किन भन्दाखेरि रोजगारको सिलसिलामा विदेश गइयो।
मतलब चाहिँ यो रास्वपालाई जिताइयो भनेदेखि चाहिँ यो दोहोरो नागरिकताको सन्दर्भमा यसले एउटा ठोस निर्णय गर्छ भन्ने एउटा ठुलो आशा चाहिँ छ।
हजुर, एक्ज्याक्टली, धेरै आशा छ अहिले।
तपाईँलाई लाग्छ कि अब यो नेपालमा त यत्रो ठुलो जनमतबाटै नै आन्दोलन भयो नि त होइन, त्यो जनमत मार्फत भएको आन्दोलन हो नि त।
हो हो
यो आन्दोलनले पुरानो पार्टीहरूलाई बढाएर दियो, नयाँ पार्टीलाई स्थापित गरिदियो।
हो
तिमीलाई कानुन नै पर्छ, संविधान नै आवश्यक पर्छ भने संशोधन गर भन्ने म्यान्डेटसम्म दियो नि त।
हो
182 भनेको त सानो मत होइन नि त, दुई मत त जहाँबाट नि तानतुन पार्न सकिहाल्छ।
होइन, हो,
अब त्यसमा विदेशमा रहेका नेपालीहरू चाहिँ नि यो मुडमा छन् कि अब हामी नेपाल फर्किनुपर्छ, हामीले लगानी पनि नेपालमा गर्नुपर्छ, अब हाम्रो अनुकूलको चाहिँ नि पार्टी बनेको छ, त्यसले हामीले चाहेको जस्तो कानुन पनि निर्माण गर्छ, यो देश बनाउन सकिन्छ भन्ने यो मुडमा छन्, त्यस्तो भेट्नुहुन्छ नेपालमा रहेका, विदेशमा रहेका नेपालीहरू?
नेपालीहरू विदेशमा रहेका नेपालीहरू त्यो मोडमा छन्। किन भन्दाखेरि यो मोड चाहिँ किन भन्दाखेरि मोड मात्र होइन, यो देशले होइन एउटा चाहिँ समृद्धिको बाटोमा जाने हो भने होइन, यो देशमा रहेको नेपालीहरूले पनि विदेशमा रहेको नेपालीहरूलाई चाहिँ रिपार्टेसन गर्नको लागि सहयोग गर्नुपर्छ। त्यो सहयोग भनेको के हो भन्दाखेरि यो सरकारको हातमा छ। अब हेर्नुहोस् है, यो सरकारको हातमा किन छ भन्दाखेरि अब एउटा चाहिँ यो संसार होइन, वर्ल्ड नै अब किन भन्दाखेरि एउटा इकोनोमिक क्राइसिसमा जाँदैछ। हेर्नुहोस् होइन, तपाईँको चाहिँ देख्नुभएको छ अहिले चाहिँ किन भन्दाखेरि जुन चाहिँ स्ट्रेट अफ हर्मज ब्लक हुने बित्तिकै वर्ल्डमा चाहिँ किन भन्दाखेरि तेलको भाउ चाहिँ टाइम्स 2 हुनु लाग्यो होइन।
वात्तै
पर ग्यालेनलाई चाहिँ 27,000 27,500 रुपियाँ पर्थ्यो नेपालमा, त्यसको डबल हुँदैछ अब हेर्नुहोस्। किन भन्दाखेरि त्यसको डबल किन हुँदैछ भन्दाखेरि पर ग्यालेन चाहिँ किन भन्दाखेरि $100 थियो, अहिले चाहिँ $200 पुग्न लाग्यो। त्यो कारणले गर्दाखेरि अब 27,500को चाहिँ 55,000 पर ग्यालेन पर्छ हेर्नुहोस् अब होइन। 172 रुपियाँ लिटर चाहिँ पेट्रोल छ नेपालमा अहिले, त्यसको टाइम्स 2 हुँदाखेरि कति भयो भन्नुहोस् त होइन, 344 रुपियाँ भयो नि त। त्यो कारणले गर्दाखेरि अब यो देशमा पनि किन भन्दाखेरि सानो ठुलो देशहरूलाई पनि ठुलो इफेक्ट पर्दैछ। त्यो कारणले गर्दाखेरि अब यो देशमा आउने 4 दिनपछि आउने यो चाहिँ चैत 13मा आउने सरकारले अब विदेशमा रहेको नेपालीहरूलाई चाहिँ यो देशमा चाहिँ लगानी भित्राउनको लागि नागरिकता खुल्ला गरिदिएर होइन, वंशजको नागरिकता कन्टिन्युस गरिदिएर एउटा सहजको वातावरण बनाइदिएन भने यो देश चाहिँ ग्रे लिस्टमा छ अहिले होइन। यो देशमा चाहिँ किन के छैन भन्दाखेरि तपाईँको चाहिँ पैसा छ, यो देशमा पनि 18-20 खरब पैसा छ सेभिङमा, त्यो पैसा चाहिँ किन भन्दा यिनीहरू बाहिर निकालेको छैन। संसारमा चाहिँ किन भन्दाखेरि सुन चाहिँ सेभिङमा राख्छ सबै देशमा, यो देशमा पनि ओभर 6 क्विन्टल सुन छ होइन। यो देश पनि संसारको चाहिँ 195वटा देशमध्ये सुन राख्नेमा चाहिँ 72-73 नम्बरमा पर्छ। तर चाहिँ त्यो किन भन्दाखेरि बाहिर निकाल्न सकेको छैन भन्दाखेरि गाउँ गाउँको जनताहरू छ नि जति पनि होइन, पहाडको जनताहरूको जग्गा चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ धितो राख्न माग्दैन, बुझ्नुभयो नि, त्यसको भ्यालुएसन एकदमै कम्ती छ। त्यो कारणले गर्दाखेरि देशसँग भएको बजेट चाहिँ बाहिर निस्केको छैन नि त। सबैको जग्गा चाहिँ काठमाडौँमा हुँदैन नि त, सबैको जग्गा काठमाडौँमा हुँदैन, चितवनमा हुँदैन, पोखरामा हुँदैन, त्यसको भ्यालुएसन बढ्छ नि त। त्यसले गर्दाखेरि जसको चाहिँ अलिकति भ्यालुएसन बढी भएको छ, घरहरू जग्गाहरू छ, त्यसलाई चाहिँ ऋण दिन्छ नेपाल सरकारले, र जनताहरूलाई दिएको छैन हेर्नुहोस् गाउँ गाउँमा। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ किन भन्दाखेरि कृषिमा अगाडि बढेको छैन नि देश।
मतलब चाहिँ अलिकति एउटा यो चाहिँ शर्त जस्तो भयो होइन, यदि दोहोरो नागरिकताको प्रावधान राखियो भनेदेखि चाहिँ प्रवासी नेपालीहरू नेपालमा आउने र लगानी पनि गर्ने, दिएन भनेदेखि चाहिँ नेपाल पनि नआउने लगानी पनि नगर्ने, यो चाहिँ शर्त जस्तो भयो होइन।
हजुर, यो शर्त भन्नाले यस्तो हो, किन भन्दाखेरि कुनै पनि देशमा अथवा कुनै पनि व्यक्तिले होइन, किन भन्दाखेरि लगानी गर्नुभन्दा पहिला त होइन त्यसलाई त सेक्योर गर्न खोज्छ नि त होइन। जस्तै चाइनामा के छ भन्दाखेरि तपाईँको नन रेसिडेन्ट चाइनिजहरूले तपाईँको चाहिँ त्यहाँ कल कारखानाहरू खोल्यो होइन, कुनै ठाउँमा इन्भेस्ट गर्यो भने त्यसको 1 किलोमिटर वरिपरि तपाईँको प्रोटेस्ट गर्नै पाउँदैन कि। त्यसरी चाहिँ प्रोटेक्ट गरेको छ कि चाइनामा। जस्तै एउटा बिस्कुट फ्याक्ट्री चाहिँ किन भन्दाखेरि अहिले बालुवाटारमा खोल्यो भने होइन, त्यसको 1 किलोमिटर वरिपरि चाहिँ किन भन्दाखेरि त्यहाँको सरकारले चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो कि, बुझ्नुभयो नि। चाइनामा त्यो सिस्टम छ नि त। त्यो कारणले गर्दाखेरि चाइनाको इकोनोमी किन बढ्यो भन्दाखेरि उसले चाहिँ संसारमा जति पनि छौ तिमीहरू चाइनिजहरू, तिमीहरूसँग भएको स्किल र नलेज लिएर चाइनामै फर्क, तिमीहरूसँग भएको धन पनि लिएर चाइनामै इन्भेस्ट गर र तिमीहरूलाई चाहिँ मैले चाहिँ प्रोटेक्ट पनि गर्छु र त्यहाँ दिएको फेसिलिटी जे छ त्यो पनि दिन्छु भन्यो। एनआरआईहरूले पनि त्यही गर्यो फेरि।
भोलि चाहिँ नेपाल अब यो नयाँ सरकार बन्ने बित्तिकै मलाई लाग्छ यसले पक्का पनि एउटा आह्वान गर्छ, यसले विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू लगानी पनि ल्याउनुहोस्, सिप पनि ल्याउनुहोस्, तपाईँ पनि आउनुहोस्, यो त पक्का भन्छ।
हजुर, एक्ज्याक्टली।
त्यो यसको प्रभाव के पर्छ?
यसको प्रकार किन भन्दाखेरि पहिला चाहिँ किन भन्दाखेरि रविजीले चाहिँ यो कुरा बाहिर भन्नुभयो, त्यो चाहिँ भोट माग्नको लागि होइन। हामीहरूले चाहिँ 100 दिनमा चाहिँ किन भन्दाखेरि होइन के भन्छ संसारको चाहिँ गल्ली गल्लीमा चाहिँ किन भन्दाखेरि नेपाल फर्क भनेर टिकट टाँस्छ भन्नु। उहाँ सरकारमा गइसकेपछि के को टिकट टाँस्ने, टिकट काट्ने आउने, प्लेन कसले रोकेको छ र भन्नु भने त्यो खालको चाहिँ भाष्य चाहिँ उहाँले प्रयोग गर्नु भएन। अब त्यो कारणले गर्दाखेरि नेपालीहरूलाई चाहिँ जुन चाहिँ तरिकाले रिपार्टेसन गरेर ल्याउन खोज्नु भएको छ, मैले एउटा डेफिनेसन के दिन्छु भन्दाखेरि राजा महेन्द्रको पालामा होइन लयन सिंह बाङदेल एउटा मूर्तिकार व्यक्ति फ्रान्सबाट यो देशमा ल्याइयो, देख्नुभयो नि त।
हो नि त।
राजा महेन्द्र चाहिँ के भन्छ अमेरिकामा घुम्न जाँदाखेरि होइन त्यहाँको क्यालिफोर्नियाको युनिभर्सिटीबाट भेगबहादुर थापा होइन डाक्टर भेगबहादुर थापालाई त्यहाँको पढाइ सिद्धाएर यो देशमा ल्याइयो होइन। उसबाट के भन्छ बेलायतबाट चाहिँ पासाङ शेर्पालाई चाहिँ स्याउ खेती गर्न ल्याइयो होइन। यहीँ हाम्रै नजिकको देश जुन चाहिँ देश चाहिँ के भन्छ दार्जिलिङबाट अमर गुरुङलाई सङ्गीतकारलाई यो देशमा ल्याइयो। त्यो कारणले गर्दाखेरि त्यो खालको माहौल खोजिरहेको छ अहिले विदेशमा रहेको नेपालीहरूले।
त्यो माहौल बन्छ अब।
त्यो माहौल बनाउनको लागि चाहिँ त्यही त च्यालेन्जिङ छ अहिले चाहिँ यो सरकारले गर्नुपर्ने काम त्यो हो।
मत त उसले प्राप्त गरेको छ, धेरै ठुलो मत प्राप्त गरेको छ।
हजुर हजुर,
काम गर्न चाहँदाखेरि उसलाई अवसर पनि छ।
हो
तपाईँले भनेको एउटा इकोनोमिक च्यालेन्ज चाहिँ छ, आन्तरिक स्रोतहरू कसो, त्यसमा इकोनोमिक च्यालेन्जमा अर्को जोडिएको अहिलेको जुन वारले गल्फको कन्ट्रीहरूमा जुन सङ्कट देखिएको छ त्यसको असर पनि पर्छ होला नेपाललाई होइन?
छ। यसको असर सबभन्दा ठुलो असर पर्ने चाहिँ नेपाललाई अहिलेको चाहिँ गल्फ वारले हो। यो गल्फ वार चाहिँ कति लामो जान्छ भन्ने किन भन्दाखेरि यसको चाहिँ अहिलेसम्म टुङ्गो छैन।
टुङ्गो छैन।
त्यसले गर्दाखेरि नेपाल भन्ने हाम्रो देश चाहिँ 33%ले रेमिटेन्सले चलेको देश हो। होइन रङ, केनिया भन्ने देश चाहिँ 33%ले र नेपाल भन्ने देश चाहिँ हाम्रो 30% रेमिटेन्सले चलेको देश हो। त्यो कारणले गर्दाखेरि तपाईँको झन्डै 17.5 लाख रजिस्टर्ड कामदारहरू चाहिँ गल्फमा छन् र त्यसमा चाहिँ झन्डै 30 लाख वरिपरि चाहिँ नन रजिस्टर्ड गरेर कामदारहरू त्यहाँ छन्। जब अहिलेको चाहिँ वार जुन चाहिँ तरिकाले अनगोइङ छ त्यो वारबाट चाहिँ किन भन्दाखेरि अब त्यो कामदारहरू यो देशमा फर्केर आयो भने यो देशले थेग्न सक्दैन। त्यसले गर्दाखेरि किन भन्दाखेरि बेरोजगार धेरै हुन्छ यो देशमा होइन। इकोनोमिक क्राइसिस त त्यो त सेकेन्ड पार्ट भयो, तर चाहिँ यहाँ बेरोजगार भएपछि के हुन्छ भन्दाखेरि देशमा चाहिँ वैकल्पिक बाटो खोजेर जुन चाहिँ तरिकाले चाहिँ यो सरकारलाई चाहिँ सपोर्ट गरे नि, यो पालि चाहिँ किन भन्दाखेरि दुई तिहाईको सरकार ल्याउनमा सपोर्ट गरे नि, अब यिनीहरूले रोजगार खोज्छन्।
हो।
त्यो कारणले गर्दाखेरि अब जति पनि पुरानो कल कारखानाहरू छ यो देशमा तिनीहरूलाई रिभाइभ गर्न बाहेक अरू चाहिँ के छैन, वैकल्पिक बाटोहरू छैन रोजगारको लागि।
भनेको रोजगारीको लागि सिर्जना गर्नु पर्यो।
तपाईँको चाहिँ हेल्थ सेक्टरमा टोटल्ली चेन्ज गर्नुपर्छ, कृषिमा भइहाल्यो होइन।
कृषिमा।
तपाईँको चाहिँ एजुकेसनमा हेर्नुहोस्, एजुकेसन यहाँ चाहिँ किन भन्दा यो देशमा कमाइ खाने भाँडो बनाएको छन्,
तर त्यसको लागि पनि त समय लाग्छ नि त। आजको भोलि नै रोजगारीहरू सिर्जना हुन सक्ने स्थिति त रहँदैन।
रहँदैन हो।
भाषण पो गर्न सकिन्छ, काम गर्नलाई समय लाग्छ। अब्सट्याकलहरू के छ त?
अब्स्टिकलहरू चाहिँ किन भन्दाखेरि अब अब्स्टिकलहरू चाहिँ धेरै छ। किन भन्दाखेरि छिमेकी देशहरूबाट अब्स्टिकल छ अहिले, होइन? छिमेकी देशमा किन अब्स्टिकल छ भन्दाखेरि अब लिनुपर्ने चाहिँ डिसिजन के छ भन्दाखेरि राजा वीरेन्द्रले जुन चाहिँ 2046 सालमा इन्डियाले एप्रोच गरेको हो नि त, जब आन्दोलन भइसकेपछि। किन भन्दाखेरि इन्डियाले के एप्रोच गर्यो भन्दाखेरि तेरो देशको खोला नालामा चाहिँ हाम्रो हक र अधिकार हुनुपर्छ, होइन, अनि सुरक्षा चाहिँ हाम्रो देशको अन्डरमा हुनुपर्छ भन्यो नि त। तर चाहिँ तैँले नाकाबन्दी गरे नि गर, तर चाहिँ मेरो देशलाई चाहिँ त्यो गर्न दिँदैन, म त्यो देश गद्दार काम गर्दैन भन्यो नि त। त्यही तरिकाले अब चाहिँ किन भन्दाखेरि यो देशको सरकार अब हुनेवाला सरकारले पनि त्यो च्यालेन्जेस चाहिँ लिन सक्नुपर्छ। कारण किन भन्दाखेरि भोलि बिहान होइन यो देश आत्मनिर्भर बनाउनको लागि ढुङ्गे युगमै किन जान नपरोस्, तर चाहिँ होइन भोलि बिहान चाहिँ इन्डियाले च्यालेन्ज गर्छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। तैँले चाहिँ बढी किचकिच गरिस् भने लिम्पियाधुरा लिपुलेकबाट हाम्रो चाहिँ जुन चाहिँ किन भन्दाखेरि के भन्छ बाइलेटरल एग्रिमेन्ट भएर हामीले चाहिँ सम्झौता गरिसक्यौँ चाइनासँग, यसलाई धेरै किचकिच गऱ्यो भने तँलाई ब्लकेज गर्छु भन्छ। त्यो ब्लकेजलाई चाहिँ किन भन्दाखेरि के भन्छ स्ट्यान्ड लिन सक्नु पर्यो। तैँले गरे पनि हाम्रो देशमा चाहिँ आफै किन भन्दाखेरि दिनको एक छाक खाएर पनि बाँच्न सक्छौ भनेर चाहिँ अगाडि बढ्न सक्नु पर्यो। अमेरिकाले त्यही च्यालेन्ज गरेको छ। तँहरूलाई चाहिँ किन भन्दाखेरि यो तरिकाले हामीले चुनाव जिताएर अगाडि पठाइयो, अहिलेसम्म चाहिँ किन भन्दाखेरि हामीले सपोर्ट गरियो, अब चाहिँ तैँले एसपिपी पास गर्नुपर्छ भन्यो भने तेरो एसपिपी पास गरेर हामी चाहिँ देश गद्दार काम गर्दैनौँ, बरु नि तैँले चाहिँ किन भन्दा जे गर्न सक्छस् गर भनेर यो देशलाई चाहिँ किन भन्दाखेरि एउटा रणभूमि बनाउन दिनु हुँदैन। अब त्यो खालको च्यालेन्जेसहरू लिन सक्नुपर्छ यो देशले।
भनेको पोलिटिकल लिडर भनेको अबको त रवि बालेन नै भए होइन त, उनीहरूमा मेच्युरिटी पनि चाहियो, स्ट्यान्ड पनि लिन सक्नु पर्यो राष्ट्रियताको सन्दर्भ।
एब्सोल्युटली एक्सन गट चाहियो, एक्ज्याक्टली
एउटा त्यो गट्स त चाहियो नि त।
हो नि त।
त्यसको लागि चाहिँ मान्छेको उमेरले कति फरक पार्छ?
यस्तो हो, उनीहरूले भन्नाले यस्तो हो,
भर्खरको बच्चाहरू छन् नेतृत्वमा आएको भन्छन् नि मान्छेहरू होइन, त्यस्तो कुराले असर गर्छ गर्दैन?
हामीहरूले किन भन्दाखेरि जुन चाहिँ 2019 सालमा ठ्याक्कै अप्रिल 21मा होइन, 2019 सालको अप्रिल 21मा युक्रेनमा चाहिँ जेलेन्स्कीले 72% ओभर ल्याएर राष्ट्रपति भयो नि त।
भयो,
तर 2026 सालमा त्यहाँको जनता जति रिग्रेट अहिले कोही पनि छैन नि 7 वर्षपछि, होइन? तर हामीले त त्यो चाहँदैनौँ नि। किन भन्दाखेरि यो देशमा पनि ठ्याक्कै तपाईँको चाहिँ 2022 साल फागुन 21 तारिक रासपाले चाहिँ दुई तिहाईको मत झन्डै ल्याएर यो देशमा चुनाव जित्यो नि।
ल्यायो,
2089 सालमा हामी त्यो हुन चाहन्नौँ नि, रिग्रेट नहोस् न, युक्रेनमा जस्तो रिग्रेट हुन हामी चाहँदैनौँ नि।
रिग्रेट नहो।
त्यो कारणले गर्दाखेरि जनताहरूले तिनवटा काम गर्नुपर्छ भनेको कारण त्यो हो। एउटा चाहिँ हामीले इन्करेज गर्नुपर्छ, एउटा एडभाइस गर्नुपर्छ, र यिनीहरूले चाहिँ त्यस्तो खालको देशद्रोही काम गर्छ भने होइन, युक्रेन जस्तो रणभूमि बनाउँछ भने त हामी त किन भन्दा विद्रोह गर्नुपर्छ नि। त्यो कारणले गर्दाखेरि वार्निङ दिनुपर्छ भनेको कारण मैले त्यो हो।
अहिलेको रासोपाको नेतृत्वलाई चाहिँ पुरानो नेता र पुरानो पार्टीहरूबाट कुनै च्यालेन्ज देख्नु भएको छ तपाईँले?
पुरानो पार्टीहरूबाट च्यालेन्ज छैन। अब पुरानो पार्टीहरू भनेको त के छ र तपाईँको? पुरानो पार्टीको चाहिँ अध्यक्ष भनेको को हो? प्रचण्ड हो। प्रचण्डको चाहिँ यो अन्तिम हो, होइन? अब प्रचण्ड चुनाव उठ्ने भनेको कहाँबाट हो थाहा छ? उहाँ सुदूरपश्चिमबाट उठ्नुभयो नि त, पूर्वी रुकुमबाट उठ्नुभयो नि त।
पूर्वी।
अब उहाँ उठ्ने भनेको कहाँनिर हो भन्दाखेरि लिम्पियाधुरा, लिपुलेक, कालापानी र चुम्बेली भन्छ कि त्यहाँ चुम्बेलीबाट चुनाव उठ्नुपर्छ कि। किन भन्दाखेरि उहाँले अन्तबाट चुनाव जित्नु नि। कारण के हो भन्दाखेरि जुन चाहिँ ठाउँमा सोसियल मिडिया छैन नि, जुन चाहिँ ठाउँमा चाहिँ एउटा राँगा ढालेपछि त्यहाँको गाउँलाई पुग्छ होइन, अर्को खसी ढालेपछि एउटा गाउँलाई पुग्छ, त्यो ठाउँमा चाहिँ गएर चाहिँ 97% मान्छेहरूले त्यहाँ चाहिँ के गर्दैन, सोसियल मिडिया चलाउँदैनन्। प्रचण्ड को हो भन्दैन, उनीहरूले चाहिँ प्रचण्डलाई चिन्छन्, अरूलाई चिन्दैनन्। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि पूर्वी रुकुमबाट चुनाव जित्नुभयो। अब त किन भन्दाखेरि उहाँ जस्तो व्यक्तिबाट चाहिँ यो सरकारलाई काम गर्नको लागि कुनै पनि च्यालेन्जेस छैन। हेर्नुहोस्, त्यहाँ चाहिँ च्यालेन्जेस कसको छ भन्दाखेरि अलिकति एजुकेट होइन, अहिलेको चाहिँ वाइडर नलेज भएको नेताहरू एक दुईजना छ त्यहाँ होइन। अहिले चाहिँ समानुपातिकमा पनि आएको छ अपोजिसन पार्टीहरूमा होइन, खुसबु अली आएको छ, अर्को चाहिँ किन भन्दाखेरि अब हर्क साम्पाङको टिमबाट छ, राप्रपाको टिमबाट छ। उनीहरू चाहिँ के छ भन्दाखेरि देशभक्त भाव देखाइरहेको छ कि हामीले चाहेर नचाहेर पनि के यो देश चाहिँ किन भन्दाखेरि हाम्रो हो, हामी देशभक्ति नेपाली हौँ, देशभक्ति नेपालीहरूले चाहिँ यो देश जोगाउनुपर्छ भन्ने भाव देखिएको छ नि त। पुरानो पार्टीहरूलाई त मैले गन्दैन, किन भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ 2007 सालदेखि आएको पार्टीहरू छ होइन, त्यो पार्टीहरू चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि टेस्टेड हो क्या तिनीहरू,
मतलब उनीहरूले अहिले अवरोध गर्न सक्ने तहमा पनि
तहमा छैन उनीहरू, किन टेस्टेड मान्छेहरूले अवरोध गर्न सक्दैन, कमजोर पनि भए होइन, कमजोर होइन किन भन्दाखेरि वान म्यान आर्मी पनि हुनसक्छ होइन।
टेस्टेड पनि भए, कमजोर पनि भए, कमजोर पनि भए।
किन भन्दाखेरि एउटा चाहिँ किन भन्दाखेरि देशलाई चाहिँ समृद्धि बनाउने, देशको चाहिँ हितमा काम गर्ने एजेन्डा बोकेको छ भने त जस्तै हर्क साम्पाङको पार्टी के छ तपाईँको, उसले त किन भन्दाखेरि ऊ त विदेशीको इसारामा चलेको छैन भन्ने त क्लियर छ नि त्यो पार्टी त। राप्रपा पनि विदेशीको इसारामा चलेको छैन भन्ने क्लियर छ नि त। कारण के छ भन्दाखेरि विदेशीहरूले चाहिँ एप्रोच गर्न सकेको छैन कि विदेशीहरूले चाहिँ जहिले पनि कस्तो खालको चाहिँ पार्टीहरूको नेतृत्वलाई चुज गर्छ भन्दाखेरि यसले चाहिँ इन फ्युचरमा गएर यो देशलाई चाहिँ नेतृत्व गर्छ है भन्ने खालको पार्टीहरूलाई मात्र किन भन्दाखेरि एप्रोच गर्छ।
अब भनेपछि रासोपालाई चुनौती यदि छ भने रासोपाबाटै चुनौती छ, अरूबाट छैन,
पार्टीगत भित्रमा चाहिँ आफ्नै पार्टीबाट चुनौती छ।
आफ्नैबाट छ।
सबभन्दा ठुलो चुनौती चाहिँ किन भन्दाखेरि रासपालाई अब काम गर्नको लागि जनताबाट चुनौती छ। जनता नै अपोजिसन हो कि अब
जनताले चाहिँ आशा पनि धेरै गरेका छन्, अपेक्षा पनि धेरै गरेका छन्, काम गर्न सकेन भने सबैभन्दा पहिला निराश पनि त जनता नै हुन्छ नि
एब्सोल्युटली जनताले चाहिँ किन भन्दा इन्स्टेन्ट रिजल्ट खोजेको छ, तुरुन्तै चाहिएको छ होइन।
तुरुन्तै।
उसले पनि के भन्छ त्यही तरिकाले एप्रोच गरेर जनताहरूबाट मत प्राप्त गरेको छ। फेरि
तपाईँ चाहिँ रासोपाको सरकारलाई कति समय कुर्नुहुन्छ कि यसले राम्रो गर्छ या राम्रो गर्दैन भन्ने निर्धारण गर्नको लागि कति समय? 3 महिना, 6 महिना, वर्ष दिन कति?
यस्तो छ, मैले किन भन्दाखेरि 18 महिना मैले कुर्छु। कारण चाहिँ किन भन्दाखेरि यो लामो होला, उनीहरूको काम गर्ने के भन्छ शैलीमा फरक पर्छ। कारण के भन्दाखेरि उहाँहरूले चाहिँ किन भन्दाखेरि मैले भने नि त सुरुदेखिको काम के घोषणापत्र
ए भनेको 18 महिना, 18 महिना भने त एक आर्थिक वर्ष पुरा गरेर अनि त्यसपछि आधा समय अझै हेर्नुहुन्छ, 1.5 वर्ष।
यो किन भन्दाखेरि उहाँहरूले चाहिँ किन भन्दाखेरि स्टेप बाई स्टेप गर्नुपर्ने कामहरू धेरै छ होइन। उहाँहरूले चाहिँ देशद्रोही काम गर्नको लागि एसपिपी पास गर्न ल्याउनु भयो भने त यहाँ चाहिँ तहस नहस हुन्छ।
उहाँहरूले रिभेन्जको पोलिटिक्स गर्ने चाहिँ कति देख्नुहुन्छ?
रिभेन्जको पोलिटिक्स भन्दाखेरि जुन चाहिँ यो पोलिटिक्स भनेको किन भन्दाखेरि एउटा चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ सेक्रिफाइस हो कि, बुझ्नुभयो नि। पोलिटिक्स चाहिँ किन भन्दाखेरि जहिले पनि सेक्रिफाइस गर्ने मान्छेले गर्ने हो, त्यसले गर्दाखेरि रिभेन्ज लिनु हुँदैन। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई सुरुमै भनिसकेँ यो के हो भन्दाखेरि उहाँहरूले चाहिँ किन भन्दाखेरि 47.84% चाहिँ किन भन्दाखेरि मत कलेक्ट गर्नुभयो नि त यो देशमा, इभन 50% पनि होइन नि त।
त्यो एक थरी मानिसहरू
त्यो कारणले गर्दाखेरि 52%लाई पनि उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, सँगै कोलाबोरेट गरेर लगाउनु पऱ्यो नि त।
लगाउनु पर्यो।
त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले चाहिँ रिभेन्जको के भन्छ राजनीति गर्नुभयो भने उहाँहरू त टिक्नुहुन्न। त्यो कारणले गर्दाखेरि जहिले पनि पोलिटिक्समा के हुन्छ भन्दाखेरि रिभेन्ज लिने भनेको बिफोर इलेक्सन हो कि, जब आफ्टर the election आफू पावरमा पुगेपछि त त्यो पहिलाको अपोजिसनलाई पनि समेटेर लाने सक्ने शक्ति हुनुपर्छ कि। त्यही भएर चाहिँ त्यसलाई चाहिँ किन भन्दाखेरि पोलिटिक्समा किन भन्दाखेरि मान्छेहरूले चाहिँ पैसा कमाउने हो भने पार बिजनेस गर्नुपर्छ होइन, पोलिटिक्स गर्ने हो भने पार सेक्रिफाइस गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि सेक्रिफाइस भनेको के हो भन्दाखेरि तपाईँको उहाँहरूले चाहिँ बलिदान दिन सक्नुपर्छ एउटा। अर्को चाहिँ के हो भन्दाखेरि सबैलाई चाहिँ एउटै बास्केटमा अटाउनुपर्छ। उहाँ चाहिँ किन भन्दाखेरि अपोजिसन पार्टीको पनि अभिभावक हो नि त, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि उहाँहरूले त किन भन्दाखेरि अहिलेको चाहिँ जेनजी आन्दोलनमा जति पनि चाहिँ ऊ छ नि के भन्छ तपाईँको चाहिँ यो जति पनि चाहिँ किन भन्दाखेरि यो हत्याराहरू छ होइन, अब उनीहरू पनि उहाँहरूकै जनता हो र रविजीलाई अहिलेसम्म दुःख दिएको छ what ever उहाँहरूको नलेज के भन्छ नजरमा, त्योहरू पनि किन भन्दाखेरि उहाँहरूकै जनता हो नि त। त्यो कारणले गर्दाखेरि जुन चाहिँ अभिभावकको रोल के भन्छ सरकारले खेल्छ नि, त्यो अभिभावकको चाहिँ किन भन्दाखेरि पकेटमारदेखि हाई प्रोफाइलको इन्टेलेक्चुअल व्यक्तिहरूसम्म उहाँहरू चाहिँ अभिभावक हो कि। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ रिभेन्ज लिने चाहिँ कुनै काम गर्नु हुँदैन।
बदला होइन, सबैलाई समेटेर लानुपर्छ।
एब्सोल्युटली।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रेम गाहा मगरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।